नमस्कार नमस्कार भन्नु सर। ल
नेपाली ब्रोलाई आज माइतीघरमा देखियो क्या, के का लागि आउनुभयो?
अब यस्तो यो खास माइती घरमा चाहिँ सरकारले हेर्नुपर्ने कुराहरू चाहिँ होइन, यो समाजसेवीहरूले, अब हामी जस्तो खेलाडीहरूले, कलाकारहरूले आएर हेरिरहेको देख्दाखेरि चाहिँ यो जुन हामीले जेनजीहरूले अपेक्षा गरेको सरकार चाहिँ अलिकति निष्क्रिय हो कि जस्तो लाग्यो। किनकि म त तुरुन्तै अब गेमको सिलसिलामा बाहिर पनि जाँदैछु, हरेक देशमा गइरहेको हुन्छु। तर अरू देशहरूले हेर्दाखेरि बालेन सरकार आयो देशमा चाहिँ अब होइन सुशासन हुन्छ, अब यस्तो त्यो लुटपाट हुँदैन, सबैले रोजगार पाउँछ भन्ने स्थितिमा चाहिँ यस्तो माइती घर नेपालको एउटा मुटुकमा चाहिँ यो छाप्रा छाप्रा हालेर यो चाहिँ तपाईँको चाहिँ होइन यो के हो यो भन्न पनि लाजे मर्नु होइन, ट्रेकिङ गएको जस्तो होइन, यो कता यो ऱ्याफ्टिङ गएको जस्तो। त्यही भएर यो नेपाली ब्रोले बोलेको कुरा चाहिँ यो सदनमा पुगोस्। र मैले धेरै मन्त्री, खेलकुद मन्त्री, राज्य मन्त्री, विदेशसम्म मैले चाहिँ आफूले चाहिँ आफ्नो खेल प्रदर्शनमा आफ्नो नाम चाहिँ ब्रान्ड बनाएको हुनाले मेरो मनमा चाहिँ के लाग्यो भने म निष्पक्षताले बोल्नु पर्दा म अब लगत्तै अस्ट्रेलियादेखि हरेक देशमा पनि जाँदैछु र गेमको लागि जाँदैछु। र यो तपाईँको त्यो छाप्रा छाप्रा देख्दाखेरि चाहिँ नेपाली त नेपाली होइन, हामी त सुकुम्बासी हो कि भनी चाहिँ लाग्यो। र म एयरपोर्टमा झर्ने बित्तिकै कसैले यो फोटो देखाएर मलाई चाहिँ के हो नेपाल भनेर चाहिँ अब त्यहाँ चाहिँ अब खैरीहरूले चाहिँ होइन इङ्ग्लिसबाट इन्टरभ्यू गरायो भने त मेरो त त्यहाँ अनुहार त होइन ठुलो आकाशतिर होइन कि मुनतिर हुन्छ, के अरे यो जमिनतिर हुने भयो।
के जवाब दिनुहुन्छ त्यति बेला?
त्यही भएर के भन्न चाहन्छु भने यो सरकारलाई तुरुन्त कुन डिपार्टमेन्टले हेर्ने हो यो होइन, अब यो कुन सम्बन्धी पर्छ यो तुरुन्त यो हटाउनु पऱ्यो र उहाँले न्याय पाउनु पऱ्यो। के के छ होइन, कसैको ज्यान गएको छ, कोही बलात्कार भएको छ, कोही कतै सरकारी के यो सरकारी ठगी भएको छ, कसैले धम्की दिएको छ, यो सबै कुराहरूलाई चाहिँ समेटेर यो सरकारले, यो जेनजी सरकारले चाहिँ सबै कुरा हेर्नु पऱ्यो। यो मेरो आवाज चाहिँ होइन अब मेरो व्यक्तिगत नभएर यो सम्पूर्ण यो 77 जिल्लामा बस्ने नेपालीहरूको र यो विश्वभर छरेर बसेका नेपालीहरूको भन्न चाहन्छु।
तपाईँ जस्तै एकजना खेलाडीले अहिले रवीन्द्र ढाँटले चाहिँ नेपालको नाम रोशन गरिरहेछन् क्या, उहाँको गेम हेर्नुभयो तपाईँले?
हजुर हजुर हजुर, उहाँलाई सल्युट छ। उहाँ MMA fighter हुनुहुन्छ, जुन मैले पोखरामा थिएँ, मैले आफ्नो खेल प्रदर्शन गर्दाखेरि इन्डियाबाट उहाँको र मेरो न्युज पनि आएको थियो, अब दुईजना भिडाउने भनेर। अब त्यो चाहिँ यस्तो छ, के भन्न चाहन्छु नि, म त एउटा रेस्लिङ फिल्डको भएको हुनाले उहाँको र मेरो चाहिँ यो पार्टै छुट्टै, तर हामीले खेलेर झन्डा चाहिँ एउटै हल्लाउने हो। फेरि उता मैले America, Japan, America, Pakistan, Hong Kong कता कता खेलेँ, उहाँले खेलिरहनु भएको छ। एउटा नेपालको झन्डा फहराउने हो, त्यो उहाँलाई सम्मान छ। र अहिले सेमी फाइनलमा पुग्नु भएको छ, उहाँलाई साथ सपोर्ट छ। र कति मिडियाहरूले चाहिँ नेपाली ब्रोले एक सर्टमा ढाल्छ, उहाँले ढाल्छ भन्नुभयो, त्यस्तो भन्दा नि उहाँलाई सम्मान छ। उहाँ चाहिँ मेरो
कतिले त अब नेपाली ब्रोले रवीन्द्रजीको एक सर्ट पनि थाम्न सक्दैन भन्छन् क्या।
हजुर भन्नुहुन्छ। अब यस्तो हो त, उहाँ चाहिँ डिपार्टमेन्टै छुट्टै हो। हेर्नु, एउटा ट्याक्सी र कार भने जस्तै होइन, ट्याक्सीले मान्छे बोक्छ, कारले चाहिँ आफै पर्सनल बोक्छ भने जस्तो। उहाँ चाहिँ MMA fighter हुन्छ, उहाँ चाहिँ इन्डियाबाट खेल्नुभएको फाइटर हुनुहुन्छ, उहाँले इन्डियामा सिक्नुभएको छ। हामी चाहिँ नेपालमा सिकेको, तर हामीले चाहिँ अब नेपालबाट नै हाम्रो मन्त्री अर्थ के अरे यो खेलकुद मन्त्री होइन, प्रधानमन्त्रीदेखि लिएर विभिन्न देशको खेलाडीलाई चाहिँ हामीले चाहिँ आफूले सम्मानको साथ गेम खेलेर प्रदर्शन गरेको थियो। र उहाँलाई र मलाई विवादमा ल्याउनु भन्नाले अब हामी चाहिँ एकै साथ अगाडि बढ्ने व्यक्तित्व हो। उहाँको ठाउँमा उहाँ राम्रो हुन्छ, मेरो ठाउँमा मै राम्रो छु होला सायद, त्यही भएर उहाँलाई मेरो सम्मान छ। र मिडियाहरूले गरेको यो जुन यो अहिले आइरहेको छ न्युजहरू, त्यो न्युजहरू चाहिँ एउटा मान्छेले चाहिँ मजाकको लागि बनाएका छन्। त्यो मजाकले नेपालमा चाहिँ होइन आफै उड्ने हो, जुन ब्रान्ड मान्छे कहिले उड्न सक्दैन भन्न चाहन्छु। नेपाली ब्रो नेपाली ब्रो नै हो, रवीन्द्र ढाँट रवीन्द्र ढाँट नै हो होइन।
जनताले दुईजनाको गेम हेर्न चाहेका छन् क्या,
हजुर, त्यो भयो भने चाहिँ यस्तो हुन्छ कि मैले MMA fight मैले सिक्नु पऱ्यो त्यो फाइटिङ हान्नलाई। म त अब यो जिम्मर टाइपको छु, आमसाम ठुलो छ, त्यो भनेको यो हो, रेस्लिङ भनेको त्यो उड्ने हो।
तुलनात्मक हिसाबले तपाईँ सक्नुहुन्न भन्ने हो।
म सिक्नुपर्छ, मलाई त्यो आइडिया थाहा छ, MMA fighting थाहा छैन मलाई। र रेस्लिङ गर्नु पऱ्यो, उहाँले पनि सिक्नु पऱ्यो। मैले पनि 15-16 लाख लाएर सिकेको होइन, म 2021मा नेपाल आएको गेम सिकेर मैले त्यो गेम सिक्नु पऱ्यो कि उहाँले सिक्नु पऱ्यो, अनि तब त हामी लड्छौँ, नत्र भने हामी एकअर्कामा विवादमा आउँदैन, लड्नु लड्दैनौँ। किनकि उहाँको र मेरो डिपार्टमेन्टै छुट्टै हो। त्यो भनिहालेँ मैले, उहाँ MMA fighter हुन्छ, म रेस्लिङ फिल्डको छु, त्यो कुरै मिल्दै मिल्दैन। उहाँले हान्यो भने मेरो दाँतसँग सबै जान्छ, फेस पुरै जान्छ, मैले हान्यो भने उहाँको करङ कुनै पनि रहँदैन। देख्नुहुन्छ, मैले भनेको माथि रिङमा फलामा उड्ने हो, उहाँले भनेको होइन एउटा हामी भनेको चाहिँ पुरै हामी आफ्नो सेफ्टी के अरे इक्विपमेन्ट लाएर जुन्ने हो। मैले जुत्ती देख्नुहुन्छ, मैले 7 लाखको जुत्ती किनेको छु मैले हङकङबाट, मैले खेल्ने, त्यसले घुमाएर हान्यो भने उहाँ बस्नुहुन्न, तर उहाँले पनि यो हान्यो भने म बस्दिनँ, किनकि उहाँको भनेको यो ह्यान्ड पावर हुन्छ, बुक बुक कता हान्ने हो, हाम्रो भनेको हामी भनेको उड्ने हो।
शक्तिशाली को त?
शक्तिशाली यस्तो हुन्छ, उहाँको ठाउँमा उहाँले हुनुहुन्छ, मेरो ठाउँमा मेरो छु, तर यसो नै मसँग फाइट गर्न उहाँले सिक्नु पऱ्यो, मैले उहाँसँग फाइट मैले सिक्नु पऱ्यो, त्यति हो।
आफ्नो विधा।
आफ्नो भित्र यतिकै भिडायो भने चाहिँ मर्छ एकजना भन्न चाहन्छु, को मर्छ मर्दैन, एकजना चाहिँ मर्छ। मैले भेटाएर हान्यो भने उहाँ मर्नुहुन्छ, उहाँले भेटायो भने म मर्छ भन्न चाहन्छु। तर उहाँलाई मेरो रेस्पेक्ट छ, उहाँले जितेर आउनुपर्छ। जसरी म हङकङ जापानमा गएर मैले नेपालको झन्डा फहराएको थिएँ नि, जुन अमेरिकासँग खेलेँ मैले, त्यसरी फहराउनु पऱ्यो उहाँले नि। त्यो भयो।
तपाईँले 7 लाखको जुत्ता लाउँछु भन्नुभयो, आजको दिनमा जनतालाई भनिदिनुहोस् त नेपाली ब्रोले कति हजारको चस्मा लगाएको हो?
हजुर, यो चाहिँ मेरो अस्ति इटालीबाट पठाइएको गुच्चीको चस्मा हो।
यो हाई कपी चाहिँ तपाईँको 1500मा आउँछ, तर यो चाहिँ कति हाम्रो जेठन साहबले चाहिँ अस्ति हाम्रो सँगै ल्याइदिएको उहाँलाई जापानबाट, मेरो चाहिँ रोमानियाबाट इटालियन कम्पनीको गुचीको, यो 51,000को उहाँले लगाएको चाहिँ कति 2 लाख।
ए अँ, 51,000को चस्मा हो र भने यो 51,000।
हजुर गुचीको। यसले चाहिँ राति आफ्नै होइन सर, त्यस्तो कहाँ हुन्छ सर, अब त्यस्तो हुँदै हुँदैन सर।
जनतालाई ढाँट्नु भएको त छैन नि।
त्यो ढाँटी कुरै हो भने ढाँटेर हामीले के पाउँछ, हामी त्यो कसैलाई त्यो उल्लु बनाएर कामै छैन नि होइन।
गुचीको त योभन्दा बढी पर्ने पनि हुन्छ नि, नहुने होइन।
गुचीको चाहिँ महँगो छ, यो चाहिँ अलिक गिफ्ट दिएको हो, गिफ्ट दिएको अलिक सस्तोमा 50,000सम्मको हो यो चाहिँ। हजुर
50-51 हजारको चस्मा लाउनु भएको छ तपाईँले।
हजुर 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 हजुर।
अनि अब अमेरिका लगायतका देशहरूमा जाँदैछु भन्नुभयो, अब रेस्लिङै खेल्न जानुभयो कि घुम्न जानुभयो?
होइन अब चाहिँ मेरो यसो म सामान्य फ्यामिली समस्यामा चाहिँ सबैलाई थाहा छ होइन। अब यहाँ माइती घरमा पनि त्यही समस्याको मान्छेहरू आउनु भएको छ, कोही चाहिँ रियलमा छन्, कोही चाहिँ फ्याकमा छन्, कोही चाहिँ तपाईँको दबाबमा छन्, कोही चाहिँ हाइलाइटमा छन्, कोही चाहिँ भाइरल हुन आएको छन्, कोही चाहिँ रियलै समस्या परेर आएको छन्। त्यो सबै कुराहरूलाई चाहिँ समेटेर म चाहिँ अब आफ्नो खेल प्रेम यो खेल क्षेत्रमा चाहिँ अगाडि बढ्ने र आफूले चाहिँ अहिले गरिरहेको कामहरूलाई चाहिँ अलिकति अहिले चाहिँ आफ्नो चाहिँ अलि आफै नै डोमिनेट भएको जस्तो भएर अब यसलाई चाहिँ सक्रिय बनाएर निष्क्रिय नभइकन सक्रिय भएर अब कालीडन पनि अहिले रोमेनिया ढाँट खेल्छ आउनु भएको छ।
ए अँ,
कालीडन चाहिँ रोमेनियाबाट आउनुभएको, अलि उहाँ चाहिँ केही कालीडन उहाँ
ए हजुर। आजको दिनमा नेपाली ब्रोको अघि पछि डनहरू हो।
त्यो कालीडन चाहिँ उहाँको निकनेम रहेछ। अब उहाँलाई चाहिँ रेस्लिङ सिकाउँदैछु भोलिबाट उहाँलाई उहाँ मेरो गाडी चलाउने, मैसँग हिँड्ने, महिनाको स्यालेरी जेरो, दिनको 1000 रुपियाँ चाहिँ पाउँछ पकेट खर्च, स्यालेरी त मलाई पनि कोरिदियो यहाँ अहिले यस्तोमा।
त्यसरी निःशुल्क पनि तपाईँले जोत्न मिल्छ र भने निःशुल्क
हजुर
श्रम शोषण भयो भन्ने कुरो आयो।
त्यसरी राख्न मिल्छ?
निःशुल्क दिनको 1000 रुपियाँ, खाना मैसँग खाने, जिम मैसँग जाने, सर गाडीमा टक्क आफूले हाँक्ने भनेर उसलाई चाहिँ अब आजबाट।
तपाईँको विद्यार्थी चाँडै आउनेवाला छन् त्यसो भए।
हजुर मेरो चाहिँ नेपाल रेस्लिङ ट्रेनिङ एकाडेमी चाहिँ मेरो आफ्नै कम्पनी हो, सबैलाई थाहा छ होला, बालाजुमा छ। र यो समस्याले गर्दा म आफूले चाहिँ यो पोखराको गेम गराएपछि मैले चाहिँ यो गेम यो कम्पनीलाई अलिकति निष्क्रिय बनाएको थिएँ, यसलाई सक्रिय बनाउने छु। र सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने होइन, अब माइती घरको कुरामा जोडौँ, अब यो जेनजी पुस्ताले यो आमूल परिवर्तन ल्याउँदाखेरि यो सुकुम्बासी जस्तो छाप्रो छाप्रो चाहिँ देखाउनु पर्छ भन्न चाहन्छु। किन हामी चाहिँ विभिन्न देशमा गइन्छौँ, ढ्याट्टै यो देखाइदियो भने ठुलो छाती होइन कि खुम्चाएर निहुरिनु पर्ने हुन्छ, के हो तेरो देश, what happen भन्यो भने त होइन, What happen भनेर बुढा पसिना निकालेर टोइलेटतिर भाग्नुपर्छ बुढा पिछो लाएर।
नो भन्नुहुन्छ के भन्नुहुन्छ? त्यो इङ्ग्लिस नआएर कि जवाफ नभएर?
इङ्ग्लिस त सर हामीले बेलैमा पढायो, त्यो हल्का फुल्का हानिन्छ। अब यो चाहिँ देख्नुपर्छ भन्न चाहन्छु। हजुर अहिले माइती घरमा यत्रो मिडियाहरूले मेरो यो इन्टरभ्यू लिँदाखेरि पक्कै पनि यो भिडियो चाहिँ सदनसम्म पुग्नेछ। र जुन हामीसँग हिँड्ने साथीहरू हाम्रै पछाडि लौ न सर एउटा भिडियो भनिदिनु गरिदिनु पऱ्यो, हजुर कहाँ गऱ्यो भने हामी केही हुन्छ कि भन्ने साथीहरू मन्त्री भएको छन् होइन। यो भिडियो जिम्दैछ।
तपाईँले सदनको कुरा गर्नुभयो,
मेरै अफिसमा आएर मैले खाताबाट लगाएँ, ठिक छ ब्रदर भन्दाखेरि अहिलेसम्म उहाँ पुग्नु भएको छ। उहाँले के बनाउनु आफ्नो चाहिँ अस्तित्व बोल्नु भएन, नेपाली भरोसा आएर आज हात जोडेर लौ न एउटा खाता लगाइदिनुहोस् तपाईँको चाहिँ पेजमा, तपाईँको आइडीमा हालिदियो भने के हुन्छ कि भन्ने साथीहरू उहाँ पुगेका छन्। तुरन्त आएर यहाँ हेर्न पऱ्यो, आज नेपाली ब्रो बोल्दैछ, उहाँलाई सम्मान छ, पृथ्वी गोलो छ, भोलि न मैमा हुन्छ कि खेलकुद मन्त्री के थाहा, अनि समस्या त्यहाँ हो नि त।
तपाईँले सदनको कुरा गर्नुभयो, रेस्लिङ त त्यहाँ पो देखिन्छ जस्तो भयो त।
अनि हजुर त्यस्तो त्यो कस्तो नि, अब पहिला पहिला त अनपढ गोवारहरू थिए, अब अहिले बढी पढेको मान्छे भएर त्यस्तो भएको
घरका सम्भवले पेलेका पेलै छन्।
तपाईँले अस्ति औँला ठडाएको देख्नुभयो, रेस्लिङ झन्डै झन्डै सुरु नै भइसकेको थियो।
हुन्थ्यो देशमा। अब यस्तो छ, यो तपाईँ चाहिँ यो कस्तो नि परम्परागतमा गइरहेको छ क्या, यो अलिकति चेन्जिङमा हुनु पऱ्यो क्या, अलिक डिफ्रेन्ट स्टाइलले हुनु पऱ्यो क्या। यत्रो चेन्ज भयो होइन, यत्रो ऊ भयो, तर परम्परागतले आएर भएन के भनेको मतलब के भने त्यहाँ चाहिँ कस्तो नि पहिला पहिला अनपढहरू थिए, इगो भावना हुन्थ्यो, अहिले चाहिँ धेरै पढेको के, यो ओभर कन्फिडेन्ट भन्छ नि, हो त्यस्तो भएर इगो भावना भयो। तर यिनीहरूको पनि यस्तो भयो नि, पथासा भएर हामी जस्तो आउँछ, हामी धेरै नबोल्ने, देशको लागि लड्ने होइन, हामीले आधी कमाए आधी बाँड्ने। अब यहाँ त कस्तो आयो भने तपाईँको के हो के हो, तपाईँ सनन सरकारी गाडी चढाएन, आफ्नै कार कुदाएको छ, दिन त राज्यले दिएको छ नि, आफ्नै ड्राइभर भनेर ड्राइभर खटाएको छ, आफ्नै कुदाएको छ। तर यो चाहिँ कस्तो भने यो चाहिँ छताछुल्लो अनसिस्टमको देशमा चलिरहेको छ भन्न चाहन्छु होइन।
सदनमा त्यसरी झन्डै झन्डै रेस्लिङ सुरु हुँदाखेरि जनताले नेपाली ब्रोलाई सम्झ्यौँ भने क्या?
हजुर होइन, मलाई सम्झ्यो भने यस्तो, मैले सिस्टममा लिएर आउँछु, म आफू चाहिँ चप्पल लाएर धेरै दुःख गरेको मान्छे हो।
तपाईँ पनि गएर रेस्लिङ खेल्ने, फेरि तपाईँ त रेस्लर पनि।
म रेस्लिङ खेल्ने सर, मैले सिस्टममा ल्याउने हो। मेरो दाबी, मेरो चाहिँ फन्ड भनेको, मेरो भनेको तपाईँ एक्सन भनेको, मेरो चाहिँ चाहना भनेको खेलकुद मन्त्री हो, त्यो हुनसक्छ। बल्ल 30 वर्ष 31 वर्ष भयो, त्यो चाहना पुरा गर्न नसक्ला भन्न सकिनँ। त्यो ठाउँमा पुरा आयो भने देश सिस्टममा आउँछ खेलकुद सम्बन्धी चाहिँ, त्यहाँ रेस्लिङ हुँदैन सर।
अब त्यसो भने भविष्यमा चुनावमा तपाईँ उठ्ने सम्भावना ज्यादा छ।
होइन, म आफू चाहिँ रहर लाएर चुन्ने उठ्ने होइन। हाम्रो
बालेन शाहले अफर गर्यो भने जाने।
जेनजी बालन शाहले भन्दा नि जेनजी युवाहरूले चाहिँ नेपाली ब्रो नै चाहियो। उहाँले होइन विभिन्न देशमा गएर आफ्नो त्यहाँ अब होइन योगदान गर्नुभएको छ, उहाँलाई केही स्केल थाहा छ, उहाँलाई के हो कसो हो भन्ने कुरा बुझ्ने जनताहरूले लिएर आउनुभयो भने नेपाली ब्रो सर आउँछ, नत्र आफ्नै कारमा हिँड्छ, आनन्द त्यो सरकारी गाडी चढ्नु छैन मलाई तनाव भन्छ। बुढा अगाडिबाट पुलिस त धेरै बोल्न पाइँदैन, होटलमा गएर खान पाइँदैन, यो अहिले आइहाल्यो, भोलि मलाई मन्त्री बनाएपछि तनाव, अगाडिबाट गाडी हुन्छ, कहाँ जाने के गर्ने, गर्लफ्रेन्ड भेट्न पाइँदैन बुढा, सबैलाई थाहा छ अमेरिका
भेटे त गर्लफ्रेन्ड पनि भर्खरले कता कता होटलमा रिसोर्टमा गएर भेट्यो भन्ने कुरो आइरहेको।
त्यो भेटेछन् सर, त्यो मैले रियल नभेटे देखाए भएर त्यसमा म बोल्न चाहन्न। जस मलाई चाहिँ त्यो रहर छैन भन्न चाहन्छु, किन मैले यसरी सबैसँग भेट्ने हिँड्ने खाएको मान्छेलाई भोलि एउटा पदमा लिएर वाममा लगाएर त्यहाँदेखि एउटा लर पदमा राखेर चाहिँ चुक्क नबोल्ने बनाइदियो भने अहिले हेर्नु आशिका तामाङलाई कति गाह्रो छ, हेर्नु खैन सुन्नलाई कति गाह्रो छ। संसार चारले बोल्ने हिँड्ने मान्छे अहिले सदना लगाएर ट्रेनिङ लगाइदिएछ बडा उसले, रवि लामिछानेले परीक्षणकाल भनिदिएछ बडा, मर्नु भएको छ अहिले। त्यही भएर नेपाली ब्रोलाई त्यो भन्नु छैन, तर जनताले चाह्यो भने नेपाली ब्रोले देश हाँक्न सक्छ, त्यो चाहिँ कन्फिडेन्स छ, एकदम कन्फिडेन्स छ मलाई।
तपाईँले खेलकुद मन्त्री बन्ने भन्नुभयो कि तपाईँ त रेस्लर पनि अनि सम्पूर्ण खेल जगतलाई नै लग लाउनुहुन्छ, ठप्पै बनाउनुहुन्छ,
हजुर, त्यो त 100% हो। त्यो बढी बोल्नेलाई हेर्नु यसरी ल्याउनुपर्छ सिस्टममा। अहिले जस्तो होइन सर, त्यहाँ चाहिँ हात खुट्टा नभाँच्ने, मान्छेको ज्यान नलिने, त्यो भएपछि केही पनि छैन।
खेलकुदको विकासलाई नै लग लाउनुहुन्छ अरे क्या त।
अहिले हेर्नु खेलकुद विकासमा हेर्नु त सर, हामी जस्तो खेलाडीहरू धन्न म त एउटा थोत्रो कारमा हिँडिरहेको छु, अरू त बिचरा सेक्युरिटी गार्ड गर्छन्। मेरो त भाग्य बल्झेर होइन के भयो कसो भयो, म आफै दिन अब 24 घन्टा 22 घन्टा काम गर्छु र म त यसो अलिक खुट्टा हिँड्न परेको छैन। नत्र बिचरा मेरो खेलाडीहरू हेर्नु त सेक्युरिटी गार्ड यसरी हजुर भन्ने पनि छ हो। त्यही भएर मलाई दुःख लाग्छ। अन्त चाहिँ बडी गार्ड हुन्छ, अपार्टमेन्ट हुन्छ, खेलाडीलाई सम्मान हुन्छ होइन, कति उहाँ त खेलाडीको उहाँ जेट बेमेनै छ, आफ्नै उहाँ पर्सनल उ छ। हाम्रो खेलाडीको नेपालमा के छ भने तपाईँको यसरी हिँड्नु पर्ने छ बडा मास्क लगाएर। त्यही भएर के भन्न चाहन्छु, खेल क्षेत्रमा खेलकुद मन्त्रीलाई के भन्न चाहन्छु, अलिकति यसलाई चाहिँ चेन्ज गराउनु पऱ्यो होइन। खेलकुद अब खेलाडीहरू पनि एउटा अभिन्न अङ्गै हो हेर्नु। त्यही भएर यो तपाईँले हेरिरहनु भएको छ भने म हाम्रो सब माननीयहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले कति माननीयहरूले हाम्रो गेम पनि हेर्नु भएको छ, हजुरहरूले चाहिँ अब चाहिँ मुखले होइन कामले गर्नु पऱ्यो भन्न चाहन्छु।
सदनमा रेस्लर पनि छन् अहिले त, बडी बिल्डरहरू।
बडी बिल्डर मेरो दिदी आदरणीय हुनुहुन्छ, दिदी मेरो एकदम मलाई मन परेको दिदी। म त्यहाँ सामान किन्न गइरहेको थिएँ, दिदीले मलाई यसो गर्नुपर्छ भाइ, अलि सानो भयो ठुलो बढाउनुपर्छ भन्नुभएको थिएँ, हल्का बढाएको पनि छु अहिले होइन, हल्का बढिरहेको छ, हड्डी नै सानो छ, यहाँभन्दा बढी त बढ्दैन। मान्छेले बाटी साटी कुरा गर्छन्, अफ्रिकनको आमा बाउ नै सानो छ त बुढा कहाँ हुन्छ त नि, भाले पोथी नै सानो छ नेपालको, अब हामीले कहाँ खोज्ने, अरू ल्याएर लाउनु नमिल्ने। हेर्नु पशुको भए केही फरक पर्दैन होइन, खचर सटर निक्लिन्छ ठिमा भन्थ्यो, अब नेपालमा त्यो नहुने छ, एउटाले एउटै गर्नुपर्ने छ, अर्को गर्ने बित्तिकै बलात्कार दुनियाँ लफडाले केस आउने छ। त्यही भएर हड्डी सानो त्यो पनि मिलाएर यतिको बनाइरहेको छु। डाइट महिनाको 50,000 खर्च छ। कालीडन पनि अब भोलिबाट सँगै गाडी हाँक्ने, काजु पेस्टा खाने, योभन्दा यो बढाउनुतिर लाग्नु भएको छ। र लास्टमा के भन्न चाहन्छु, यो म यहाँ माइती घरमा आउँदाखेरि नेपालको यो चाहिँ मुटुकमा आउँदाखेरि मलाई के चाहिँ आँसु आयो भने यो मैले देख्नु पर्छ भन्न चाहन्छु। नत्र म कुन देशमा जान्छु त्यो देशमा के भन्छ नि, यो सरकार ठिक छैन भनिदिनु, यो मुखको सरकार हो, काम गर्दै माइती घरमा यसो छ होइन। म नेपाली हो, नेपाली मलाई एक एक रगत थोपा नेपालमा छ, मेरो त यहाँ छ, तर के गर्नु हो, सबै सुतिरहेको छ सडकमा। त्यही भएर यो इन्टरभ्यू गर्नुभन्दा बरु टोइलेटतिर भाग भनेर टाप्सित हानिदियो। तर नेपालमा म राम्रो नेपाल चाहिँ भन्दिनँ म, यो सिस्टम राम्रो छ भने म हरेक देशमा एयरपोर्टमा झर्ने बित्तिकै इन्टरभ्यू लिँदाखेरि म नेपालको झन्डा फहराएर हाम्रो देश हाम्रो नेपाल भन्छु, नत्र झन्डालाई मन्दिर बनाएर यो मरेको देश भनिदिन्छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
यो सिस्टम चेन्ज गर्नु पर्यो।